ससुरालीबाट फोन आएको थियो, पैसा चाहियो अरे।
कहाँबाट दिनु पैसा?
त्यतिखेर चाहिँ चुनावमा नउठ्नु न बुढा, जनताले पत्याउँदैनन्, तपाईँ जित्नुहुन्न यसपालि, तपाईँहरूबाट दिक्क भएका छन् भन्दाखेरि मान्नुभयो? पैसाको ओइरो फालिदिनु पर्छ, जनता मुला भेडा हुन्छ नि, छ्याप छ्याप भोट हालिहाल्छन् नि भनेको होइन? देख्नुभयो त नतिजा।
पहिले पहिले पैसा लिएर भोट हामीलाई नै हाल्थे, योचोटि पैसा हाम्रो खाए भोट अन्तै हाले। जनता बाठा भएछ भने त के गर्नु, झुक्क्याए जनताले हामीलाई, धोका दियो जनताले हामीलाई।
यो पालिको चुनाव जितौँ न, मन्त्री त पक्का हो, तपाईँहरूलाई म डबल त्रिबल चौबल गरेर दिउँला नि भनेर फकाइ फुलाइ गरेर ल्याएको होइन? अब जसरी भए पनि तिर्नु। तपाईँहरूको यस्तै यस्तै हावा कुराले त अनि हुन्छ नि।
होइन, पहिले पहिले पनि दायाँ बायाँ गरेको पैसा सबै ससुरालीमा लगेर राखेको थियो त नि। पहिले पहिले यताउता गरेर ल्याएको पैसा बिटाका बिटा त्यतिखेर त्यहाँदेखि लिँदा खाँदाखेरि चाहिँ ओहो ज्वाइँ हाम्रो ज्वाइँ हाई हाई ज्वाइँ भएको थियो। अनि अहिले चाहिँ यतिखेर चाहिँ राखराख पार्ने मलाई।
अर्थ कुरा मलाई केही थाहा छैन, जसरी हुन्छ त्यो मेरो माइतीको पैसा तिर्नु, मलाई माइतीको अगाडि नराम्रो नबनाउनु, मैले भनिदिएको छु। लु चाँडो गएर तिर्नु, जसरी आफ्नो घरको ऋण गरेर भए पनि तिर्नु, घर बेच्नु न आफ्नो सामान बेच्नु।
होइन, उतिखेर त्यतिखेर मन्त्री बन्ने बेलामा चाहिँ सम्पत्तिको नाममा जम्मा दस्तुर जग्गा छ, केही पनि फुटीकौडी पैसा छैन भनेर त्यहाँ सम्पत्ति विवरण पेस गरेको छ। अहिले कहाँबाट ल्याएर यस्ता यस्ता कसो जग्गा बेच्नु, आफ्नो नाममा के छ बेच्नु, अर्का अर्का नाममा त्यतिखेर राखेको होइन। कुरा गर्छेस्।
मलाई केही पनि थाहा छैन है त, भोलि म माइत जाने बाटो बन्द भयो भने मलाई थाहा छैन, म जसरी पनि तिर्नु।
तेरो माइतीलाई सम्झा, त्यहाँनिर उहाँ अख्तियारमा मुद्दा पनि परेर आएको छ, जालान तेरा माइती पनि धेरै चुरीफुरी गर्दा यहाँ धाक नदेखाउनु लगा। यस्तो बेलामा चुप लाएर बस्नुपर्ने बेला पैसा चाहियो पैसा चाहियो अरे, कहाँबाट ल्याउनु मैले पैसा? यो घन्टेको सरकार टिक्दैन क्या, यो 2 वर्षमा जान्छ। कुरा गर्छ तैँले।
हो, त्यही भन्नुभएको थियो, एक घन्टेले त 10 सिट पनि ल्याउँदैन, हेर्दै जान भन्नुभएको थियो नि। यस्तै यस्तै तपाईँहरूका बोलीले नै अबासी लाएर पनि हो क्या यो यस्तो भएको। खानु अब त्यो पैसा चाहिँ तिर्नु जसरी पनि, मलाई अरू कुरा केही पनि थाहा छैन।
हामी अब उल्टो उल्टो कुरो भाँड्न थाल्छौँ। हेर्न यहाँ कसरी हामीहरूलाई पहिले घन्टेहरूले भाँडेका थिए, केही गरेनन् कि। हामी हेर्न अब हामी के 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 लाउँछौँ लाउँछौँ भाँडो हाल्छौँ, हामीहरूलाई गरी खान दिन्छौँ। हामी उल्टो उल्टो लाएर भने तिनीहरूको सरकार पनि हामी गिराइदिन्छौँ।
अब त के के हेर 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 बुद्धि हो, यस्तै यस्तै बुद्धि गरेर उँधो उँधो माथि जानुभएको। राम्रो काम गर्दै आउनुभएको थियो भने त जनता पनि त भेडा छैन, जनताले पनि आँखा।
उदो उदो उदोमती हुन्छ। हामीहरूले 30 वर्षदेखि खाइरहेको, हामीहरूले यत्रो वर्षदेखि गरिरहेको चिजहरू हाम्रा मुखमा आएको बेलामा चाहिँ खोजेर लाने, अनि उनीहरूले चिज दिएको पनि हामी छोडिदिन्छौँ। यिनीहरूलाई त उल्टो उल्टो खेदेर भए पनि हेर न कुरो गर्ने, ऊ अहिलेसम्म सरकार बनाउन सकेका छैनन् भनिदिन्छु म।
मलाई आफ्नै बुढो हो र त बेहोरा मन परिरहेको छैन भने जनताले कसरी तपाईँहरूलाई सहेर बस्छन् त?
जनतालाई पख्न कसरी कसरी फेरि हामीतिर फर्काउनु पर्छ नि, हामीलाई थाहा छ। तिनीहरूले के सोचेको,
अब जनतालाई लाटो नसम्झिनु, जनता मूर्ख छैनन्। अब जनतालाई लाटो सम्झेर त्यो पहिलेको जस्तो सोच्ने काम नगर्नु। अब बरु आफू सुध्रेर राम्रो लाइन पक्रेर जनताको लागि देशको लागि भलो हुने काम गर्नुभयो भने तपाईँको केही होला, नत्र भने सक्यो तपाईँको राजनीतिक करियर।
उतिखेरै अर्को पार्टीतिर लाग्नु पर्दो रहेछ, जानिएन। आदर्श र सिद्धान्त पार्टी भनेर बस्यो
पार्टी चेन्ज गरेर तपाईँको यो सोच परिवर्तन हुन्छ? राम्रो काम गर्नु, जुन पार्टीमा बसे पनि केही हुँदैन।
हो, यसैमा बस्नु, राम्रो काम गर्नु।
राम्रो काम गर्नु, तपाईँको सकारात्मक सोच,
ए राम्रो काम गर्न पाउनु पर्दैन। अब सबै राम्रा काम त्यो उनीहरूले गरिदिइहाल्यो भने हामीले के राम्रो काम गर्नु? म त जसो हुन्छ म त यो भड्काउनु लाग्छु, म त भाँड्न लाग्छु। म त
राम्रो बुद्धि
सोसियल मिडियालाई पैसा खुवाएपछि बोलिहाल्छ नि, कति हजारका ज्याकेट लाए, कति हजारका के लाए, को कहाँ बोले, के कसो गरे, के कसो गरे।
हो। तपाईँको सोच चाहिँ अर्काले कतिको ज्याकेट लायो भन्दै गएको छ, अनि देश बनाउने मान्छेको सोच अर्काले कतिको ज्याकेट लायो भन्दै गएपछि देश कसरी चल्छ हौ भगवान्? छ्या,
हामीले खाने बेलामा ठिक्कसँगले जनताले पनि लो पारिदिए।
ठिक्क पारेछन्,
बल्ल बल्ल बुढाहरूबाट आफ्नो हातमा ल्याइएको थियो।
ठिक्क पारेछ।
अब चाहिँ खाइन्छ होला, अब चाहिँ हाम्रो पालो आएको होला भनेको त अब गाह्रो छ।